स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 23औं वार्षिक साधारण सभामा पूर्व ऊर्जा मन्त्री तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफ्नो बोल्ने पालेमा बहालवाला ऊर्जा मन्त्री दीपक खड्काप्रति लक्षित गर्दै केही बोले। 31 असारमा आयोजित कार्यक्रममा प्रमुख अतिथि थिए पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। देउवाकै सामुन्ने शर्मा कडा रूपमा प्रस्तुत भए। शर्माले ऊर्जा मन्त्री खड्कातिर हेर्दै सोधे, जलविद्युत आयोजना बनाउनेलाई भन्दा बिक्री गर्नेलाई किन लाइसेन्स बाँडेको? शर्माले मन्त्री खड्कामाथि निकै गम्भीर आरोपहरू लगाए। कतिसम्म भने उनले मन्त्री खड्कालाई खोला बेच्ने काम बन्द गर्नुहोस् समेत भन्न भ्याए।
किन म्याद थपिँदैन ऊर्जा मन्त्रीज्यू? है, तपाईँलाई केले छेकेको छ त्यो म्याद थप्नमा? के त्यहाँको लगानी अब त्यसको त्यो सरकारले क्षतिपूर्ति दिन सक्छ त? तपाईँलाई केले रोकेको छ? समयमा पिपिए गर्नका लागि किन यसलाई थाती राखेर गइन्छ? तपाईँहरूले दिने लाइसेन्सहरू त्यसको हिसाब किताब अब म खोज्नेवाला छु। कुन व्यक्तिलाई दिनुभएको छ? लगानी गर्न सक्नेलाई दिनुभएको छ कि बिक्री गर्नलाई दिनुभएको छ भनेर हिसाब किताब गर्नुपर्ने छ यहाँ।
शर्माको आरोपले तिलमिलाएका मन्त्री खड्काले आफ्नो मन्तव्यलाई शर्मातिर नै लक्षित गरे। शर्माप्रति उनी आक्रोशित सुनिए। उनले शर्मातिर हेर्दै सोधे, 12 वर्षसम्म मन्त्रालय चलाउँदा तपाईले चाहिँ के गर्नुभयो?
समस्या आज मात्रै भएको होइनन्, केही धेरै खण्डन गर्न म चाहन्न। पूर्व मन्त्रीज्यूले केही कुराहरू राख्नुभयो, प्रश्न त मसँग नि होला नि। 12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ? अहिले भर्खर एक वर्ष भयो मैले यो मन्त्रालय सम्हाल्दै गरेको। कुर्सीमा बस्दा एउटा कुरा, बाहिर जाँदा अर्को कुरा भन्ने हुँदैन। मुलुकको हित केमा छ भन्ने कुरा हेर्नुपर्न सक्छ।